फिल्म इन्डस्ट्रीको बाघ भन्छन् होइन, अब यसमा चाहिँ अब के बाघ फेरि ब्याक भएको हो त?
बाउछोरासँगै आउने हो। अब हामीले बाउछोरासँगै आउने। अब 12 गाउँ 2 देशद्रोहीहरू, भ्रष्टाचारीहरू, पावर ब्रोकरहरू, घुसखोरीहरू, बर्खाको बेला हो पानी परिहाल्छ नि।
घुसखोरी,
खाना त खाना खाने हो, कहाँ बलिदान आइरहेछ है।
जीवनमा यो अनुभव पहिला कहिले भएको थियो कि थिएन? मतलब पहिला यत्रो वर्षसम्म गर्दाखेरि शुभ मुहुर्तको दिन या सुटिङको दिन यत्रो पानी परेर यत्रो बेर होल्ड हुनुभएको?
बर्खाको बेला हो पानी परिहाल्छ नि, पर्दैन
हजुर पर्छ। त्यही पनि हिजो अस्ति त्यति पानी परेको थिएन, जब राम नाम सत्यको शुभ मुहुर्त हुन लाग्यो यत्रो ठुलो पानी पऱ्यो क्या दाइ।
अब यसलाई चाहिँ कुनै पनि अब यस्तो राम्रो कार्य गर्दाखेरि पानी आयो भने शुभ सङ्केत मान्ने गरिन्छ होइन।
हजुर दाइ।
त्यसले गर्दाखेरि राम्रै लक्षण हो भनौँ।
पोस्टर हेर्दाखेरि त कडा छ त। के हुनेवाला छ अब राम नाम सत्यमा? कसको राम नाम सत्य गर्दै हुनुहुन्छ विराज दाइले?
ए सबै त्यो अब देशद्रोहीहरू, भ्रष्टाचारीहरू, पावर ब्रोकरहरू, घुसखोरीहरू, देशलाई बिगार्नेहरूको राम नाम सत्य हो यो छोटकरीमा भन्नुपर्दाखेरि।
घुसखोरी,
ओके, दसैँमा धुम मचाउन छोरा आउँदै हुनुहुन्छ, नयाँ वर्षमा विराज भट्ट। के चाहियो र दाइ अरू? इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो, कहाँ
तपाईँहरूले त बोली र तपाईँहरूको के भन्छ बोलीले नै खाइसक्यो क्या दाइ इन्डस्ट्री। बाउको मात्र होइन छोराको पनि त्यस्तै।
होइन। उसको अहिले बलिदान आइरहेछ है फुलपाती दसैँदेखि।
हजुर दाइ।
र अब यो हाम्रो सिनेमा त अब आज मुहुर्त मात्रै भएको हो, यसलाई हामी अब छायाङ्कनमा जान्छौँ र त्यही नयाँ वर्षमा फेरि रामनाम सत्य दर्शकहरूले हेर्न पाउनेछ।
ओके दाइ, लास्टमा टिजर पर्सि आउँदैछ बलिदानको। दाइ कस्तो आउला? कति तपाईँ आज तपाईँले त हेरिसक्नु भयो होला, त्यही पनि हामीलाई भन्नुपर्दाखेरि कस्तो आउँदैछ दाइ टिजर? किनभने एकदमै धेरै प्रतीक्षा छ बलिदानको टिजरको।
टिजर राम्रो छ, टिजर राम्रो छ। अब दर्शकहरू सबैलाई उहाँहरू एकदमै प्रतीक्षामा पनि हुनुहुन्छ होइन। बलिदानलाई लिएर दर्शकहरू धेरै नै पर्खिराख्नु भएको थियो र पर्सि आउँदैछ, आएपछि अब सबैले थाहा पाइहाल्नुहुन्छ।
ओके, thank you दाइ, thank you, thank you.
दाइ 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 दाइ, जस्तो अब हतपति दाइ फिल्म नगर्ने मान्छे, चुजी मान्छे भन्छन्, यो के कसले तान्यो दाइलाई चाहिँ यो राम नाम सत्यले?
एकछिन सोधौँ न हामी।
होइन, राम नाम सत्य वो पोस्टरै हेर न, पोस्टर हेर्दाखेरि नै थाहा हुन्छ।
अलिक पछाडि जानु त बिस्तारै सोद्धा नि उ गर्दा नि हुन्छ कि, अनि यसको गरेर कसरी हुन्छ
मलाई खासमा अब एउटा त कथावस्तु मन परेर हो, मेन त त्यही नै हो। त्यसले गर्दाखेरि अब गरौँ भन्ने लाग्यो होइन।
जस्तो दाइलाई बाघ भन्छन् कि फिल्म इन्डस्ट्रीको बाघ भन्छन् होइन, अब यसमा चाहिँ अब के बाघ फेरि ब्याक भएको हो त?
अब त्यो त भोलि सिनेमा हेरेपछि थाहा हुन्छ।
यसमा दुईटा नायिका होइन, तिनैजना हुनुहुन्छ होइन, सुपुष्पाजी हुनुहुन्छ, दिव्याजी हुनुहुन्छ। यसमा तपाईँको जोडी चाहिँ को हुनु होला त?
पछाडि जानु त
यो कुरा अब अहिले कसैको जोडी कुन हो, कसको के रोल हो भनेर अहिले खुलाउन मिल्दैन। किन मिल्दैन भने हामीले सुटिङै गरेका छैनौँ कि अहिले। अब सिनेमाको कथावस्तु भनिदिने हरेक पात्रको त्यो चिज भन्न मिल्दैन होइन। भोलि यो सिनेमा सुटिङ भएर टेलर टिजर आउँदाखेरि चाहिँ त्यो चिजहरू खुल्नेछ र सम्पूर्ण रूपमा चाहिँ नि सिनेमा हलमै अब धेरै कुराहरू खुल्छ। अहिलेलाई मैले छोटकरीमा रामनाम सत्य के हो भने सबैको जति पनि कलाकारहरू छन् नि, ती हाम्रा नायिकाहरू छन्, अरू पनि छन्, सबैको एकअर्कासँग बडा महत्त्वपूर्ण क्यारेक्टर छ। कहीँ न कहीँ कोही न कोहीसँग केही न केही एउटा सम्बन्धमा एउटा चाहिँ नि सिचुएसनमा गाँसिएको छ। सबैको आफ्नो आफ्नो भूमिका धेरै राम्रो छ, सबैको स्ट्रङ भूमिका नै छ यसमा। त्यसले गर्दाखेरि अब यो सिनेमा चाहिँ यो पछि नै भनौँ रिलिज हुँदाखेरि के के रहेछ त रामनाम सत्य, कुन कलाकारको के रोल रहेछ, कसले के भूमिका निभाएको रहेछ भनेर त्यतिखेर।
दाइ हजुरले चाहिँ राम नाम सत्यमा समीरजीको लागि चाहिँ केही उ देख्नुभयो कि भएन? मतलब कुरा चाहिँ भएको छ कि छैन? यहाँ थाहा हुँदैन कि कति बेला बाउ छोरा सँगै आउनुहुन्छ भन्ने कुरा।
बाउछोरासँगै आउने हो। अब हामीले बाउछोरासँगै आउने, अब 12 गाउँ 2 आउने हो होइन। त्यसको लागि हाम्रो कथामा काम भइरहेछ र अब यो दसैँ बलिदान, रामनाम सत्य, नयाँ वर्ष, अर्को दसैँमा 12 गाउँ 2 बाउछोरै आउँछु फेरि।
नयाँ वर्ष अर्को दसैँ 12 गाउँ दुई।
दुवैजना।
दाइ बाउ छोरा दुईजना कि तिनजनै आउने सुर छ अब चाहिँ 12 गाउँ दुईमा?
अर्को छोरालाई पनि ल्याउने हो?
होइन, अहिले चाहिँ त्यस्तो छैन, उसको प्लान छैन अहिले। अहिले अलिकति सानै छ ऊ, अहिले चाहिँ दुईजनाकै छ अहिले चाहिँ।
चलचित्रमा कतिको झुकाव छ तपाईँको अर्को छोराको चाहिँ? चलचित्रप्रति कतिको झुकाव छ?
त्यो उसैलाई सोध्नु नि।
सबैले देखाउनु नै हुन्न, पुरै लुकाएर राख्नुहुन्छ।
होइन, अब अहिले झुकाव भन्दा पनि अहिले उसको त्यो समय पनि भएको छैन र
बनाइराख्नुहुन्छ।
हेलो हेलो हेलो, गाउँ पश्चात ले साइन गरेको राम नाम सत्य हो। हेलो हेलो हेलो, प्रथम त सबैलाई धेरै धेरै स्वागत छ। वर्षामा पनि यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई राम नाम टिमको तर्फबाट धन्यवाद छ। यो मेरो अहिले 12 गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। रिलिज डेटदेखि लिएर सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै हाम्रो माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। र सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ। हामी केही दिनमा सुटिङमा जान्छौँ। आशा सिनेमा राम्रो हुनेछ, दर्शकहरूको लागि राम नाम सत्य। हस्, धन्यवाद।
जो जो यता उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। यसरी माया आज देखाइदिनु भयो, चाहे पानी परोस् चाहे थोरै देरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नि हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो विराज सर, हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद यो काबिलको लागि सोचिदिनु भएकोमा र आफ्नो टिममा राखिदिनु भएकोमा धन्यवाद।
चाहिँ हाम्रो प्रमुख
निर्माता त्रय जसले फिल्म बनाइराख्नु भएको छ, उहाँहरूको डेबुटन्ट प्रोडक्सनसिप हो, उहाँहरूलाई शुभकामना छ। नेपाली चलचित्र उद्योगमा अर्को डेबुटन्ट डिरेक्टर आउँदै हुनुहुन्छ माइकल चन्द। माइकल चन्दले महाराष्ट्रदेखि यो नेपाल राष्ट्रसम्म गरेको आफ्नो एक्सपिरियन्सलाई राम नाम सत्यमा राख्नुहुनेछ, त्यो विश्वास र त्यो शुभकामना छ। विराज भट्टजी मेरो मित्र हुनुहुन्छ, उहाँसँग 25 वर्षपछि एउटै फिल्ममा खेल्दैछु, एउटै स्क्रिनमा त हामी छैनौँ होइन, अनि एउटै फिल्म खेल्दैछु, त्यो खुसी लागेको छ। र नयाँ चिमलका भाइ बहिनीहरूसँग काम गर्न पाएको रवि दाई मेरो चाहिँ विमान चालक भन्ने सिरियलमा अभिनय गरिदिनु भएको थियो, त्यो मेरो चाहिँ डेबुटेन्ट डिरेक्टरसिप थियो। एनिवेज, राम नाम सत्य सफल हुन्छ र सफल बनाउनका लागि हामी पर्दा अगाडि र पर्दा पछाडिकाहरू तयार छौँ। पक्कै पनि पत्रकार साथीहरू पनि तयार हुनुहुन्छ। तयार हुनुहुन्छ? हल्ला सुनिएन। पत्रकार साथीहरू तयार हो? तपाईँहरूको साथ आज सुरुदेखि अन्तिम सो उत्रिएसम्म तपाईँहरूको साथ रहोस्, यही कामनाका साथ माइकल र सम्पूर्ण चलचित्रको टिमलाई शुभकामना छ। नमस्कार।
मलाई यो आज यति लामो पानी पऱ्यो त यो सिनेमा चैत 27मा चलेर यो चाँडै उत्रिन्छ जस्तो लागिरहेको।
हेलो, सबैभन्दा पहिले मलाई अहिलेसम्म यहाँ पुर्याउने मेरा मिडियाकर्मीहरूलाई एकदमै धेरै मनदेखि तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। र यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि सबैभन्दा पहिले मलाई ऊर्जा थप्ने विराज दाईलाई आज म 2-3 वर्षदेखि दाइसँगै थिएँ यो प्रोजेक्टको लागि। विराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो, दाईलाई फेरि पनि म ढाउन चाहन्छु। त्यसपछि मेरा म एकदमै भावुक, हजुर मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू, प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैलाई नरुनु भन्थेँ, आज आफै रुइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो। र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु, उहाँहरूको आशीर्वाद, सबैको आशीर्वाद लिएर आज यो बङ्गलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भएर हामीले हाम्रो कन्सेप्टै त्यही हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ सपोर्ट, अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण, अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन। त्यसैले दाईहरू यो टिम मेरो पछाडि छ। म आजै विजय एकदमै सिनेमै चले जस्तो फिल भएको छ र मैले केही बोल्दिनँ, मेरो कामले बोलोस्। धन्यवाद।